नमस्कार हजुर, आज म चाहिँ डिङ्गनगर तिलोत्तमा वार्ड नम्बर 4 मा छु। यहाँ हाम्रो खेम प्रसाद गुरुङको दुःखद निधन भएको थियो र त्यहाँ हामी श्रद्धाञ्जली कार्यक्रममा आएका छौँ। यहाँ साथीभाइहरू हुनुहुन्छ र खेमजीको यहाँ राइन दाई पनि हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार नमस्कार।
आज कति दिन भयो हजुर भाइलाई गुमाउनु भएको?
आज 6 दिन भयो सर।
ए, कति वर्षको हुनुहुन्थ्यो भाइ?
52को।
ए, अब सँगै बस्नुहुन्थ्यो, निकै मिस गर्नुभएको छ होला।
हजुर हजुर।
अनि कस्तो रोग थियो, कसरी अचानक यस्तो भयो?
अब उसलाई प्रेसरले हानेको पहिला, त्यसपछि उसले फेरि पनि ओभरडोज रक्सीहरू खाइदिने, मादक सेवनहरू बढी खाइदिने गर्दाले फेरि उसलाई डबल प्रेसरले हानेर पुरैहरू नचल्ने एकदम।
हजुर। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
52 वर्षको।
ए, भन्नुहोस्। अनि उहाँको चाहिँ विवाह, बालबच्चा?
विवाह यहीँ हाम्रो के अरे क्याप्टेन बुवाको छोरीसँग भएको र छोरी अहिले 11 वर्षको यहीँ छन्। र चाहिँ नि श्रीमती पहिला गएको अर्कैसित।
ए हजुर,
त्यही हुनाले।
बिजोगै रहेछ अलिअलि। अनि यता हुनुहुन्छ हाम्रो कलाकार, वरिष्ठ कलाकार नारायण थापा छेत्री। सर, यो उहाँको बारेमा भनिदिनु भयो, कस्तो खालको मान्छे हुनुहुन्थ्यो खेम दाई?
नमस्कार।
एकदमै मिलनसार अथवा कस्तो हुनुहुन्थ्यो, यसो भनिदिनुहोस् उहाँको बारेमा।
सर्वप्रथम त तपाईँलाई नमस्कार छ। आज हाम्रो खेम सरको छैटौँ दिन हो। शोकसभामा हामी एकदम मिलनसार, हामी यहाँ जति पनि छौँ हामी एकदम पुराना व्यक्तिहरू छौँ, एकदम हामी यहीँ जन्मेका पुराना व्यक्तिहरू। अनि उहाँ एकदम मिलनसार, अब मेरो त दाइ पनि अनि साथी पनि, हामी दुइटै अब एकदम मन मिल्ने यताउता। मैले त दाइको रूपमा पनि हेर्थेँ र मैले साथीको रूपमा पनि हेर्थेँ। उहाँ अति मिलनसार, कसैलाई केही पऱ्यो भने एकदम सहयोगको लागि जुट्ने यताउता, कसैलाई दुख बिमार यताउता हुँदाखेरि संजोगवश अब के गर्ने, अब यो जन्मेपछि मर्नुपर्छ, यो संसारको नियमै हो होइन।
एकदमै सत्य कुरा हो।
अब हामीबाट अलिकति छिटो जानुभयो, बाटो त सबैको एउटै हो, दुःख लाग्छ, पुरानो व्यक्ति। अरू त भन्नु के छ र सर, अब त्यही नै हो। हामीले मिस गरिरहेछौँ धेरै हाम्रो खेम सरलाई।
ल हुन्छ, धन्यवाद हजुर। नमस्कार सर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार। मेरो नाम रामकुमार शर्मा, म यहीँ नजिकै छिमेकी पुरानै बासिन्दा लगायत हामी यहाँ चाहिँ अब साथीभाइ सबै अब खेम दाई हाम्रो दाई पर्नुहुन्छ, उहाँको अब असामयिक निधन भएको हुनाले, छिमेकी पनि भएको हुनाले उहाँ अचानक यस्तो मृत्युको खबर सुन्दा हामी सबै मर्माहत छौँ होइन।
ए, यहीँ किन? ए ए छिमेकी पनि हो हजुरको?
अब उहाँको सम्पूर्ण परिवारप्रति र उहाँप्रति पनि भगवान्ले धैर्य धारण गर्ने शक्ति र अमर रहने शक्ति प्रदान गरून् भन्दै आफ्नो दुई शब्द यहीँ राख्दछु।
ए, हाम्रो खेमप्रसाद गुरुङजीको ज्वाइँ हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार, मेरो बाबु गुरुङ,
हजुर हजुर, हजुरको घर नि?
मेरो घर यहीँ स्थानीय बासिन्दा, यहीँ छेउमै पर्छ।
हजुर हजुर।
बाँकी मेरो मामा पर्नुहुन्छ उहाँ, असहनीय निधन हुनुभयो।
ए,
त्यो दुःखदको घडीमा हामी यसो शोक सभाको लागि साथीभाइसँग बसेर गफ गर्ने के कसरी भन्ने एउटा बाटो अपनाउँदैछौँ। भोलि आज तपाईँको अब 6 दिन कम्प्लिट भयो, 7 दिनमा तपाईँको हाम्रो गुरुङ डाँडामा त्यसको अर्घको हाम्रो हुन्छ, त्यो अर्घ सुरु हुन्छ, त्यो एक दिनको अर्घ छ।
आज कति दिन भयो सर?
त्यसमा हाम्रो सबै इष्टमित्रहरू चेलीबेटीहरू आउनुहुन्छ, त्यहीँ लामाहरू आउनुहुन्छ। अब त्यसको लागि पूजापाठ हुन्छ, भोलिबाट सकिन्छ।
यो हाम्रो सबैको आफ्नो धर्म हुन्छ, गुरुङको परम्परा चाहिँ कति दिन उम्किन्छन्?
आफ्नो उम्किने त अब सबैको परम्परा 13 दिन हो।
हजुर।
अब आजभोलि अब त्यही त हो, अब छोट्याउने कार्यक्रम हुन्छ। अब जति हुनसक्छ छिटो छरितो व्यवस्थित रूपले एक हप्ता पनि गर्छ, 5 दिन पनि गर्छ, आज 9 दिन पनि गर्छ, त्यही हो।
ए
त्यही कारणले अब एक हप्तामा हाम्रो अब अर्घ हुन्छ, त्यसपछि त्यही दिन एक दिनको अर्घ छ, हुन त 3 दिनको हुन्छ, छोटाएर एक दिनको छोटो मिठो त्यो हुनेछ।
हजुर। हजुर।
भोलि हाम्रो 7 दिन हुन्छ, भोलि हुन्छ यसो सबै त्यही हो।
ए,
ल धन्यवाद हजुर।
भनेपछि उहाँ एकदमै सरल सहयोगी मान्छे हुनुहुन्थ्यो।
उहाँ चाहिँ एकदम सरल, सहयोगी, समाजसेवी लगायत सबैको आँखाको नानी हुनुहुन्थ्यो।
हजुर हजुर। ए नारायणजी, अझ केही थप केही भन्छु?
अब थप्नु त अब के, मलाई त शब्दै आएको छैन है। किन भन्दाखेरि एकदमै नै हामी बचपनदेखिको साथी दाइ, मैले अघि नै भनिसकेँ। अहिले मलाई एकदम भक्कान पनि छुटिरहेछ। अब के गर्ने, अब प्रकृतिको नियम, अब जन्मेपछि मर्नै पर्ने। अब अलिकति हामीले दाइलाई अलिकति छिटो मिस गऱ्यौँ, त्यही नै हो। उहाँको स्वर्गमा बास होस्, अल्पआयुमा जानु त सबै पर्छ, अब बाटो एउटै हो, ढिलो चाँडो मात्रै हो।
अल्प आयु भनौँ न, जान त सबै पर्छ, त्यही बाटो हो।
त्यही हो, उहाँको स्वर्गमा बास होस्, त्यति नै भन्न चाहन्छु।
हुन्छ दाइ, अब हजुर दुःखमा हुनुहुन्छ एकदमै, के गर्ने हो?
हाम्रो
मेरो कान्छा भाइ हो बितेको र उहाँ बित्दाखेरि मेरो ठुलो पहिरो गएको मेरो महसुस छ।
महसुस भएको।
त्यसरी म अहिले एकदम शोक उसमा चिन्तनमा छु।
हुन्छ दाइ, हजुरलाई धेरै हजुर धेरै कुरा नभए हजुर बोल्न सक्नु भएको छैन आफ्नो वेदनाले गर्दा, पिरले गर्दा।
उता हाम्रो राजेन्द्र सर पनि हुनुहुन्छ, पुरानो व्यक्ति।
होइन, परिचय म गरेन क्या।
होइन,
सर नमस्कार।
नमस्कार नमस्कार। ल,
ए हजुर परिचय दिनुहोस् न।
परिचय त अब के दिने हो, सबै अब यहीँ छौँ क्या, त्यही हो यार।
ए हुन्छ, धन्यवाद। ल।
हाम्रो देश चल्दैन कि, चलाइ त राखेछन्।
कहाँ चल्ने?
सुनौँ न, होइन सुनौँ न।
सबैले।